हामी निरन्तर न्युजमा छौं। राजनीतिक दलहरूलाई सर्वोच्च अदालतले संविधान सभाको म्याद थप गर्ने मौका दिएको छ। म्याद थपका लागि प्रमुख दलहरूबीच बहस भइरहेका बेला सर्वोच्चले एक पटकका लागि मौका दिएको हो। थपिएको समयमा पनि संविधान नबने जनमत संग्रह वा संविधान सभाको नयाँ निर्वाचन गर्नुपर्ने फैसला सुनाएको छ। प्रधान न्यायाधीश खिलराज रेग्मी, न्यायाधीशहरू दामोदर प्रसाद शर्मा, रामकुमार प्रसाद शाह, कल्याण श्रेष्ठ र प्रेम शर्माको संयुक्त इजलासले म्याद थप्न अघि कति समय लाग्ने भन्ने विषयमा त्यसको तत्काल निर्क्यौल गर्न पनि आदेश दिएको छ। अन्तरिम संविधानको धारा 64 विपरीत संविधान सभाको समयावधि बढाउनु पूर्ण रूपमा गैर संवैधानिक र गैर कानूनी भन्दै अधिवक्ता बालकृष्ण नेउपाने र भरत जंगमले भदौ 29 गते सर्वोच्चमा रिट दायर गरेका थिए। संविधान सभाको समयावधि थप गर्ने विषयमा सर्वोच्च अदालतले सुनाएको फैसलाको प्रमुख तीन दलले गहिरो अध्ययन गरी निर्णय गर्ने भएका छन्। सिंहदरबार स्थित शान्ति मन्त्रालयमा बसेको तीन दलको बैठकमा सर्वोच्च अदालतको म्याद थप सम्बन्धी फैसलाको मर्म र भावना अध्ययन गरी सहमति खोज्न नेताहरू सहमत भएका हुन्।
म्याद थप्ने आजको सबभन्दा महत्वपूर्ण विषयवस्तु थियो। आजै मात्रै सर्वोच्च अदालतबाट भएको फैसलाका कारणले त्यो फैसलाको मनसाय र त्यसका सबै पक्षहरूको अध्ययन र विश्लेषण गरेर अर्कोचोटि बैठक बस्ने र अर्कोचोटिको बैठक पर्सि 8 बजे शान्ति मन्त्रालयमा बस्ने। त्यो चारवटा पार्टीका दलितहरूको प्रतिनिधि बसेर सहमतिपूर्ण ढंगले एउटा निष्कर्षमा पुर्याउने र त्यो सहमति गरेर प्रधानमन्त्रीले एकजना दलित प्रतिनिधि राज्य पुनर्संरचना आयोगमा नियुक्ति गर्ने।
सरकारले संविधान सभाको म्याद थप गर्न व्यवस्थापिका संसदमा अन्तरिम संविधान 11औं संशोधन विधेयक छलफलका लागि पेश गरिसकेको छ। मुख्य प्रतिपक्षी दल कंग्रेसले 3 महिना मात्र म्याद थप्न प्रस्ताव गरेको छ। तीन दलको बैठक पुनः बसी सहमति गर्न दलहरू सहमत भएका छन्। यस्तै बैठकमा राज्यको पुनर्संरचना आयोगमा दलितको प्रतिनिधित्व गराउन सम्बन्धित पक्षहरूसँग छलफल गरी एक सदस्य थप्न दलहरू सहमत भएका छन्। वरिष्ठ नेता शेरबहादुर देउवा पक्षको बहिष्कारका बावजुद बसेको नेपाली कंग्रेस केन्द्रीय समितिको बैठकले संविधान सभाको 6 महिना म्याद थप्ने सरकारको प्रस्तावलाई अस्वीकृत गरी कमभन्दा कम समय थप्नका लागि कमभन्दा कम समयका लागि मात्र म्याद थप्ने निर्णय गरेको छ। बैठकले सभापति सहित तीन दलसँग वार्ता गर्ने टोलीलाई संविधान सभाको म्याद थप्ने अधिकार प्रदान गरेको छ।
पार्टी मुख्यालय सानेपामा बसेको बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले संविधान सभाको म्याद थपका लागि सरकारले पेश गरेको 6 महिनाको समय अस्वीकृत गरेर न्यूनतम समय थप्न सुझाव दिएका छन्। बैठकले पार्टी सभापति कोइरालालाई दलहरूसँगको सहमति म्याद थप्न अधिकार पनि प्रदान गरेको छ।
नेपाल सरकारले यो जुन 6 महिनाको लागि चाहिँ जुन म्याद थप गर्ने गरिकन ल्याएको त्यो जुन प्रस्ताव हो, त्यो प्रस्तावमाथि चाहिँ बृहत त्यसमा चाहिँ गहन रूपमा चाहिँ छलफल भयो। यो चाहिँ म्याद थप गर्दाखेरि यो पिस प्रोसेसलाई चाहिँ कम्प्लिट गर्नुको लागि पनि ख्यालमा राख्नुपर्ने भएको कारणले गर्दाखेरि अब अहिलेको नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिले यो म्याद चाहिँ थप गर्ने, तर थप चाहिँ छोटो अवधिको लागि गर्ने भन्ने चाहिँ निर्णय चाहिँ भएको छ।
बैठकमा उपसभापति एवं संसदीय दलका नेता रामचन्द्र पौडेलले प्रमुख राजनैतिक दलहरूबीच भएको 7 बुँदे सहमति कार्यान्वयनका बारेमा विश्लेषणसहित ब्रिफिङ गर्नुभएको थियो। यस्तै शान्ति प्रक्रियामा माओवादी लडाकुहरूको पुनर्वर्गीकरणका बारेमा बैठकमा नेता डाक्टर रामशरण महतले ब्रिफिङ गर्नुभएको थियो। पार्टीभित्र देखिएका विवादका बारेमा समेत बैठकमा छलफल भएको बताइएको छ। भातृ संगठन विघटनपछि पार्टीभित्र देखिएको विवाद समाधान गर्न केन्द्रीय सदस्यहरूले सुझाव दिएको नेताहरूले बताएका छन्। नेता अर्जुन नरसिंह केसीले असन्तुष्ट बनेको वरिष्ठ नेता शेरबहादुर देउवा पक्षलाई मिलाउन कार्यदल बनाउन सुझाव दिएको बताउनुभयो।
साना साना घटनाहरूले गम्भीर परिस्थितितिर चाहिँ पार्टीलाई लिएर जान सक्छ। त्यसकारणले आज दोस्रो दिन भइसक्यो, एक थरी साथीहरू सहभागी भएका छैनन्। उनीहरूलाई कसरी सहभागिता निर्माण गर्न सकिन्छ त्यतातिर केन्द्रित भएर हामी गम्भीर रूपले छलफल गर्यौं। उनीहरूको किनभने यो राजनीतिक प्रक्रिया भने पार्टीभित्रै पनि वाद प्रतिवाद र संवादको प्रक्रिया हो। विभिन्न विचारको घर्षणबाट पार्टीलाई जीवन्त सशक्त बनाउन मद्दत गर्छ। अब एक थरी साथीहरू नै सहभागी नभएको स्थितिमा यो यसलाई बढाउँदै लिएर जाने परिस्थिति भयो भने त्यसले झन् दुर्भाग्यपूर्ण परिस्थिति र अझ कटुताहरू विकसित गर्न सक्छ।
बैठकमा सभापति कोइरालाले बैठकका लागि वरिष्ठ नेता देउवा पक्षलाई आह्वान गरे पनि देउवा पक्ष बैठकमा नआए पनि आफूले पार्टीलाई एक ढिक्का बनाएर अगाडि लैजाने बताउनु भएको थियो। भातृ संगठन विघटनपछि कंग्रेस विवाद चुलिएको छ।
नेकपा एमाले 7 बुँदे सहमतिका आधारमा राष्ट्रिय सहमतिको सरकार र दलहरूको सहमतिका आधारमा संविधान सभाको म्याद थप गर्नुपर्ने निर्णय गरेको छ।
पार्टी मुख्यालय बल्खुमा जारी केन्द्रीय कमिटिको बैठकले यही सरकारलाई राष्ट्रिय स्वरूप दिने भन्दा 7 बुँदे सहमतिको आधारमा बनाउनु पर्ने र संविधान सभाको म्याद दलहरूको सहमतिको आधारमा थपिनुपर्ने निर्णय लिएको हो। बैठकमा अध्यक्ष खनालले पेश गर्नुभएको प्रस्तावमा रहेका यही विषयलाई पारित गरिएको हो। बैठकले दलीय सहमतिको उल्लंघन नगरी संविधान सभाको समयावधि थप गर्नुपर्नेमा जोड दिएको छ।
म्यादको सम्बन्धमा अरू राजनीतिक दलहरूसँग कुराकानी गर्ने, तर अब म्याद थप्दाखेरि जनतालाई आश्वस्त हुने किसिमले यसमा कुनै प्रगति पनि हुनु पर्यो र यसरी जाने भन्ने एउटा स्पष्ट धारणा पनि हुनु पर्यो। त्यतिकै म्याद थपेर मात्रै अगाडि जाने कुराले हुँदैन, यसबाट राष्ट्रिय सहमतिसँग अगाडि बढ्न पनि सकिँदैन भनेर जुन हामीले विगतदेखि भन्दै आएका छौँ।
त्यसैगरी बैठकले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दलीय सहमति विपरीत विप्पा सम्झौता गरेकाले यो विवाद कूटनीतिक पत्राचारको आधारमा हल गर्नुपर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतद्वारा सर्वस्व सहित जन्मकैदको आदेश पाएका सभासद बालकृष्ण ढुङ्गेलको निर्णय कार्यान्वयन हुनुपर्ने माग गरेको एमाले नेता भीम रावलले जानकारी दिनुभयो।
बालकृष्ण ढुङ्गेलको हकमा सर्वोच्चबाट फैसला भएको छ, त्यसो कानुन बमोजिम सरकार अगाडि जानुपर्छ भन्ने कुरा अगाडि सारेको छ। र सरकारले मितव्ययिताको नारा दिने तर यत्रो ठुलो मन्त्री परिषद बनाउने, विभिन्न समारोहमा र राष्ट्रले धान्नै नसक्ने गरिकन खर्च गर्ने, क्षमताभन्दा बढी खर्च गर्ने कुराको पार्टीले आलोचना गरेको छ। राष्ट्रिय सहमतिको सरकार निर्माणको सम्बन्धमा 7 बुँदे सहमति भइसकेको हुनाले, त्योभन्दा अगाडि भएका सहमतिलाई त्यो सहमतिले विस्थापित गरिसकेको हुनाले त्यो दिशामा अब प्रधानमन्त्रीले सम्बद्ध सबै राजनीतिक दलहरू अगाडि बढ्नुपर्छ भन्ने आशयको प्रस्ताव पनि पारित गरेको छ।
त्यसैगरी मितव्ययिताको नारा दिने प्रधानमन्त्रीले भोजका नाममा फजुल खर्च गरेकोमा बैठकले आलोचना गरेको छ। बैठकमा अध्यक्ष झलनाथ खनालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले पालैसँग आ-आफ्ना मत राख्नुभएको थियो। बैठक शनिबार पनि बस्नेछ।
हामी निरन्तर न्युजमा छौं।
हामी निरन्तर न्युजमा छौं। एकीकृत नेकपा माओवादी भित्र उपाध्यक्ष मोहन वैद्य पक्ष र संस्थापन पक्षबीच अन्तर संघर्ष जिल्ला तहमा झन चर्किँदै गएको छ। बाँकेमा संस्थापन पक्षले वैद्य पक्षका एक नेतालाई पार्टीबाट निष्कासन गरेपछि विवाद उत्कर्षमा पुगेको हो।
दुवै पक्षबीच आरोप प्रत्यारोप चलिरहेका बेला माओवादी संस्थापन पक्षले शुक्रबार नेपालगंजमा पत्रकार सम्मेलन गरी पार्टी नीति विपरीत गतिविधि गरेको आरोप लगाउँदै पार्टीका सह इन्चार्ज वैद्य पक्षीय नेता आईपी खरेललाई पार्टीबाट निष्कासन गरेको जानकारी दिएको हो। खरेललाई संगठनमा कुनै पनि जिम्मेवारी सम्हाल्न नपाउने गरी निष्कासन गरेको सम्मेलनमा जानकारी दिइयो। दुई दिन अघि संस्थापन पक्षको बाहुल्यता रहेको सचिवालय बैठकले खरेललाई संगठनको जिम्मेवारीबाट वञ्चित गर्दै कारवाहीका लागि राज्य समिति तथा केन्द्रीय समितिलाई सिफारिस गरेको थियो। त्यसको भोलिपल्टै वैद्य पक्षीय पदाधिकारीहरूको बैठकले संस्थापन पक्षका बाँके इन्चार्ज प्रकाश सुवेदीलाई कारवाही गर्न माग गरेको थियो। पत्रकार सम्मेलनमा माओवादी बाँकेका इन्चार्ज सुवेदीले कारवाहीमा परेका खरेलको अब पार्टीमा कुनै हैसियत नभएको बताउनुभयो। पार्टीको सबै जिम्मेवारीबाट मुक्त गरे पनि खरेललाई साधारण सदस्यबाट निष्कासन भने नगरिएको सुवेदीले स्पष्ट पार्नु भएको छ।
बैठकहरूमा नआउने, भेला सम्मेलनहरूमा उहाँहरू अनुपस्थित रहने, त्यसपछि बाहिरतिर गएर अनावश्यकका भ्रमपूर्ण कुराहरू गर्ने। अहिले जसरी प्रचण्डलाई हैन एउटा गुटको अथवा हामीलाई एउटा गुटको रूपमा उहाँले चाहिँ संकेत गरिराख्नु भएको छ, हामी कदापि एउटा गुटको होइन, किनभने त्यसको नेतृत्व अहिले अध्यक्ष कमरेडले गर्नुभएको छ, प्रचण्डले गर्नुभएको छ। त्यसकारण त्यो के हो त भन्दाखेरि स्वयंमा त्यो आधिकारिक सङ्गठन हो र त्यसले पार्टी हो र त्यसको नेतृत्वमा रहेका हामीहरूले पार्टी केन्द्रीय समितिको कार्ययोजनालाई क्रियान्वयन गर्ने प्रक्रियामा जाँदाखेरि उहाँहरूमा जुन प्रकारको गुट र मानसिकता विकास भयो, त्यसैको परिणाम यो स्थिति भोग्नु परेको अवस्था हो। फेरि उहाँलाई अहिले पार्टीको साधारण सदस्यताबाट मात्र समेत हटाएको अवस्था नै होइन, यो यहाँलाई सर्कुलरबाट नै अवगत भइसकेको कुरा हो।
अध्यक्ष पुष्पकमल दाहाल लगायत जिल्ला नेतृत्वलाई गुट उपगुटको आरोप लगाउँदै खरेल हिँडेकाले कारवाही गर्नु परेको संस्थापन पक्षले जनाएको छ। पत्रकार सम्मेलनमा संस्थापन पक्ष मानिएका माओवादी बाँकेका सचिव डम्बर विकले शान्ति प्रक्रियाको काम अगाडि बढ़िरहेका बेला कब्जा जमिन फिर्ता गर्नु पार्टीले थालेको पहललाई भाँड्दै सोझा सिधा कार्यकर्तालाई खरेलले उक्साएको आरोप लगाउनुभयो। माओवादी बाँकेले खरेललाई सह इन्चार्ज पदबाट निष्कासित गरी अक्कल बहादुर बमलाई सह इन्चार्जको जिम्मेवारी दिएको जनाएको छ।
नेपाल पत्रकार महासंघले श्रमजीवी ऐन र न्यूनतम पारिश्रमिक ऐन लागू गर्न सबै संचार गृहहरूलाई आग्रह गरेको छ। श्रमजीवीलाई शोषण गरेर कानून पालना गर्ने नगर्ने संचार गृहहरूमाथि कार्यवाही गर्न पनि महासंघले जोरदार माग गरेको छ। महासंघ केन्द्रीय समितिको शुक्रबार राजधानीमा बसेको बैठकले संचार गृह अनुगमनका लागि महासंघ, प्रेस रेजिस्ट्रार, प्रेस काउन्सिल र लगानीकर्ता रहेको समिति बनाउनु पर्ने निष्कर्ष निकालेको छ। त्यस्तै देशभर बढ्दो सेल्फ सेन्सरशिपको अवस्थाप्रति बैठकले गहिरो चासो र चिन्ता व्यक्त गरेको छ। पत्रकारहरूमाथि सरकारी र अन्य क्षेत्रबाट भइरहेको निरन्तर आक्रमणप्रति खेद व्यक्त गर्दै घटनामा संलग्नलाई कार्यवाहीको माग गरेको छ। 3 महिनापछि बसेको नियमित बैठकमा महासंघ मातहतका समितिहरूबाट भए गरेका कामहरूको समीक्षा समेत गरिएको थियो। बैठकले मिरमिरे एफएमका संचार उपकरण एक पक्षले नियन्त्रणमा लगेको र त्यसपछि त्यहाँ उत्पन्न परिस्थितिबारे छानबिन गर्न प्रतिष्ठान शाखा संयोजक बालकृष्ण बस्नेतको नेतृत्वमा समिति पनि गठन गरेको छ।